तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश पुनः जारी गरेपछि पार्टीदेखि सडकसम्मबाट चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री केपि शर्मा ओलि थप अप्ठ्यारोमा परेका छन्। आफ्नो विरुद्ध लाग्नेहरूलाई देखाइदिने प्रतिरोधपूर्ण ओलि शैलीले नेकपा भित्रको आन्तरिक विवादको आगोमा घिउ त थपेकै छ। संविधानमा परिकल्पना गरिएको संवैधानिक परिषदको अवधारणाको मर्ममा समेत प्रहार गरेको टिप्पणी सुरु भएको छ। आफ्नो पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले अध्यादेश जारी गरिएपछि निकालेका निष्कर्ष र दिएका अभिव्यक्तिले पार्टीभित्र ओलीका लागि अब प्रतिकूलता थपिएको छ। अघिल्लो दिन मात्र ओली सरकारको विरोधमा प्रश्न गर्दै सडकमा आफ्नो शक्ति प्रदर्शन गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका लागि समेत थप सङ्गठित विरोधमा उत्रिन ओली कदमले मलजल गरेको छ। प्रधानमन्त्री ओलीले मंगलबार यस्तो समयमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे जुन समयमा उनको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनकै पार्टीको स्थायी कमिटी बैठक चलिरहेको छ। बुधबारका लागि पूर्व निर्धारित बैठकमा पार्टीभित्र देखिएका समस्याबारे छलफल गर्ने कार्यसूची छ, तर अघिल्लो दिन ओलीले अध्यादेश ल्याउने निर्णय गरे। यो निर्णय खारेजीको विषयमा अब स्थायी कमिटीको एजेन्डामा स्वत परेको छ, जुन ओलीका लागि खतरा बनेको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपि शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि खुमलटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको गोप्य बैठक बसेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट क्रुद्ध बनेका प्रचण्ड र माधव समूहको बैठकले ओली विरुद्ध कडा कदम चाल्ने सहमतिमा जुटेको छ। पार्टी छलफल नै नगरी ल्याइएको अध्यादेश तत्काल फिर्ता नगरिए ओली विरुद्ध पार्टीको बहुमतबाट कारबाहीसम्म गर्ने चेतावनी दिएको छ। खुमलटार बैठकले ओलीको एकलौटी निर्णय मान्य नहुने निर्णय लिएको छ। खुमलटार बैठकले ओलीको एकलौटी निर्णय अस्वीकार गर्ने निर्णय गरेको छ। वरिष्ठ नेता झलनाथ खनालले भनेका छन्, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, स्थायी कमिटी र केन्द्रीय कमिटी कसैलाई ओलीले ल्याएको अध्यादेशबारे थाहा नै छैन। यस्तो आश्चर्य लाग्दो तरिकाले अध्यादेश ल्याउनुको कारण के हो? हामीलाई यो कुरा मान्य हुँदै हुँदैन। त्यस्तै शक्ति सङ्घर्षको टकरावमा अल्झेका सत्तारूढ दल नेकपाका नेताहरू गुटगत भेलामा आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। जिल्ला तहसम्म नै पार्टी नेताहरूको संलग्नता, शीर्ष नेताहरू नै एक अर्का विरुद्ध खनिँदा नेकपाको विवाद अब जिल्ला तहसम्म पुगेको छ। सरकारले जारी गरेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2077 विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आज अधिवक्ता ओमप्रकाश अर्यालले रिट दायर गरेका हुन्। निवेदन पेश भएको र सर्वोच्चले अध्ययन गरिरहेकाले हाल रिट दर्ताको प्रक्रियामा रहेको अधिवक्ता अर्यालले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको अध्यादेश संविधानसँग बाँझिएको भन्दै उक्त अध्यादेश खारेज हुनुपर्ने माग रिटमा लेखिएको छ। अध्यादेशले संवैधानिक परिषदको बैठकमा 3 जना उपस्थिति भएमा संवैधानिक नियुक्तिको सिफारिस गर्न सक्ने बनाएको थियो। नेपाली नागरिकले उक्त अध्यादेशको कानुनी व्यवस्थाको अध्ययन गर्न सूचना समेत नपाएको एवं सो परियोजनाका कुनै सूचना समेत उपलब्ध नगराई अध्यादेश जारी भए लगत्तै हतार हतारमा संवैधानिक परिषदको बैठक बोलाइएको रिट निवेदनमा उल्लेख गरिएको छ। सरकारको यस्तो रवैयाबाट संविधानमाथिको जालसाजी द्रुत गतिमा भइराखेको र यसलाई समयमै रोकथाम नगरिएमा संवैधानिक मूल्य मान्यतामा व्यापक मात्रामा क्षति पुग्ने दावी निवेदनमा गरिएको छ। त्यस्तै 2/3 बहुमतसहित सरकार सम्हालेको 2 वर्ष पुग्दा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको असहयोगले संवैधानिक निकायमा पद पूर्ति हुन नसकेपछि मन्त्रीपरिषदले पोहोर मङ्सिर 3 मा बहुमतका आधारमा नियुक्तिको सिफारिस गर्न सक्ने प्रधान सहित अध्यादेश ल्याउने निर्णय गरेको थियो।
अध्यादेश ल्याउने विषयमा कसैको पनि असहमति रहेन। त्यतिखेर नेकपाको आन्तरिक किचलो पनि अहिले जस्तो उत्कर्षमा थिएन। तर सरकार बाहिरका पार्टीको असहमति र विरोधपछि अनुमोदनका लागि राष्ट्रपति कार्यालयमा पुगेको अध्यादेश रोकिएको थियो। मन्त्रीपरिषदले गत वैशाख 8 गते पनि दल विभाजन सम्बन्धी अध्यादेशसँगै संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गर्ने निर्णय गरेको थियो। त्यतिखेर भने मन्त्रीहरू प्रदीप कुमार गेवाली, घनश्याम भूषाल र वर्षमान पुनले विरोध गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले छेडभरमै अध्यादेश जारी गरिहालिन्। यसको असर नेकपाको आन्तरिक जीवनमा नराम्रोसँग पर्यो। नेकपामा देखिने गरी विवादको विस्फोटन वैशाख 8 को अध्यादेश प्रकरणपछि नै भएको हो। त्यसअघिसम्म नेकपाभित्रको द्वन्द्व नेताहरूका कोठे गफ र गुटका बैठकमा मात्रै प्रकट हुन्थे। मुलुकमा लकडाउन भएर नागरिक आलस तालस भइरहेका बेला आएको अध्यादेशका कारण नै वैशाख 17 गते भएको नेकपा सचिवालयको बैठकमा पहिलो पटक प्रधानमन्त्री ओलीको राजीनामा मागिएको थियो। व्यापक विरोधका कारण अध्यादेश भने वैशाख 13 गते नै फिर्ता भइसकेका थिए। वैशाख 20 को बैठकमा प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर आफूले गल्ती गरेको स्वीकारेपछि राजीनामाको विषय रोकिएको थियो। पार्टी एकीकरणपछि ओली त्यतिखेर सम्भवत पहिलो पटक आत्मआलोचना भएका थिए। पोहोर मङ्सिरमा जारी हुन नसकेको र गत वैशाखमा जारी भएर फिर्ता भएको अध्यादेश राष्ट्रपति कार्यालयले मंगलबार दिउँसो पुनः जारी गरेपछि नेकपाभित्रको कलह झन बढेको छ। अध्यादेश सार्वजनिक हुँदैछ भन्नेमा प्रधानमन्त्रीकै टिमका कतिपय सदस्य र सिङ्गो परिषद बेखबर थियो। जबकि अध्यादेश जारी हुनुभन्दा 1.5 घण्टा अघि मात्रै मन्त्रीपरिषद बैठक सकिएको थियो। प्रधानमन्त्री ओली निकट नेताहरू संसद नचलेका बेला सरकारले अत्यावश्यक अध्यादेश ल्याउन सक्ने र यो पनि त्यसैको सिलसिला भएको जिकिर गर्छन्। तर अध्यादेश मंगलबार नै राष्ट्रपति कार्यालयमा पुगेको होइन। लामो समयपछि नबसेको संवैधानिक परिषदको बैठक गत आइतबारका लागि बोलाइएको थियो। सभामुख अग्नि सापकोटा बैठकमा उपस्थिति नभएपछि स्थगन गरिएको मंगलबार बैठक तय गरिएको थियो। मंगलबार बिहान 9 बजे आह्वान गरिएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा पुगे, तर सभामुख सापकोटा भने गएनन्। यो बैठकका विषयमा असहमति जनाएर नेकपा अध्यक्ष पुष्पकमल दाहालले सोमबार नै आफ्ना असन्तुष्टि सार्वजनिक गरिसकेका थिए। असन्तुष्टि सार्वजनिक गर्नु अघि दाहालको सभामुख सापकोटासँग छलफल भएको थियो। सोमबार अध्यक्ष दाहालसँग परामर्श गरेका सापकोटा मंगलबार बैठकमा नजाने लगभग निश्चित जस्तै थियो। सभामुख भए पनि नेकपाको आन्तरिक शक्ति सन्तुलनमा सापकोटा दाहालकै पक्षमा हुन्छन्। सापकोटा बैठकमा नगएपछि गणपूरक संख्या पुगेन र संवैधानिक परिषदको बैठक साँझ 5 बजेसम्मका लागि स्थगित भएको थियो। देउवासहित बैठकमा सहभागी परिषदका अरू सदस्य साँझ नै भेट्ने गरी छुट्टिए। संवैधानिक परिषद सम्बन्धी ऐनमा 6 सदस्यीय परिषद अध्यक्ष र 4 जना सदस्य उपस्थिति भए मात्रै बैठकको गणपूरक संख्या पुगेको मान्न सकिने उल्लेख गरिएको छ। उपसभामुख रिक्त रहेको अहिलेको अवस्थामा सभामुख नै उपस्थिति नहुँदा बैठक प्रभावित हुने निश्चित देखियो, किनकि सापकोटा साँझको बैठकमा पनि जानेवाला थिएनन्। सभामुख सापकोटाका तर्फबाट विज्ञप्ति जारी गर्दै उनका प्रेस सल्लाहकार श्रीधर नेउपानेले भने पर्याप्त गृहकार्य र समन्वय नभएकाले सभामुख बैठकमा नगएको बताएका छन्।